स्थानीय तह निर्वाचन विशेष।
रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। दोस्रो चरणको स्थानीय तह निर्वाचन विशेषमा छौँ हामी। मेरो नाम हो अनिल र मेरो साथमा हुनुहुन्छ साथी प्रकाश। 3 प्रदेशको 35 जिल्लाका 334 स्थानीय निकायमा मतगणनाको ताजा परिणाम हामीले तपाईँलाई दिइरहेका छौँ। हामीले विभिन्न जिल्लाका सहकर्मीहरू मार्फत मत परिणामको पछिल्लो ताजा ताजा अपडेटहरू यहाँलाई प्रस्तुत गरिरहेका छौँ। पछिल्लो ताजा अवस्था बारे जानकारी दिन नेपालगञ्जबाट हाम्रा सहकर्मी जनक नेपाल अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जनकजी, हेलो जनकजी, सुन्दै हुनुहुन्छ? उहाँसँग हामी टेलिफोन सम्पर्कको प्रयास गरिरहेका छौँ। साथी प्रकाशसँग केही पछिल्लो जानकारी केही छ?
मसँग झापाको केचना कवल गाउँपालिकाको पछिल्लो मत परिणाम प्राप्त भएको छ। केचना कवल गाउँपालिकामा नेपाली कङ्ग्रेसका प्रमुख उम्मेद्वार कालेन्द्र प्रसाद राजवंशीले अग्रता बनाउनु भएको छ। प्रमुखमा उहाँले 170 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी उपप्रमुखमा कङ्ग्रेसकी उम्मेद्वार गीता उडारीले 163 मत प्राप्त गर्नुभएको छ र प्रमुखमा उहाँलाई पछ्याइरहनु भएको छ राप्रपाका उम्मेद्वार अन्जार आलमले 164 मत रहेको छ अन्जार आलमको भने निस्मरी राजवंशी उपप्रमुखकी उम्मेद्वार अथवा उपाध्यक्षकी उम्मेद्वार हुनुहुन्छ केचना कवल गाउँपालिकामा राप्रपाका तर्फबाट उहाँले अग्रता बनाउनु भएको छ 171 मतका साथ। त्यसैगरी एमालेका उम्मेद्वार शेरबहादुर खत्रीले 48 मत प्राप्त गर्नुभएको छ अध्यक्षका एमालेका उम्मेद्वारले भने उपाध्यक्षकी उम्मेद्वार धनमाया दाहालले 37 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी केचना कवलको माओवादी केन्द्रका अध्यक्षका उम्मेद्वार हंसनारायण राजवंशीले 48 र उप प्रमुख अथवा उपाध्यक्षकी उम्मेद्वार ईश्वरी माया गाइनीले 49 मत प्राप्त गर्नुभएको छ। र केचना कवल गाउँपालिका झापामा प्रमुखमा कङ्ग्रेसका कालेन्द्र प्रसाद राजवंशीले अग्रता बनाउँदा प्रतिद्वन्द्वी राप्रपाका अन्जार आलमले 164 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुख उपाध्यक्षमा भने निमसरी राजवंशी राप्रपाकी उम्मेद्वार अगाडि हुनुहुन्छ।
यतिखेर हामीसँग फेरि पनि नेपालगञ्जबाट, बाँकेको नेपालगञ्जबाट सहकर्मी जनक नेपाल टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। जनकजी,
हजुर प्रकाशजी,
अहिले नेपालगञ्जमा पछिल्लो मतगणनाको ताजा अपडेट चाहिँ के छ तपाईँसँग?
बाँके जिल्लामा एउटा मात्र गाउँपालिका डुडुवा गाउँपालिकामा मात्रै मतगणना सुरु भएको छ राति 2 बजेदेखि। अरू एकवटा नेपालगञ्ज उपमहानगरपालिकामा अहिले 10:30 बजेदेखि मतगणना सुरु गर्ने गरी भर्खरै सर्वदलीय बैठक सकिएको छ। त्यसै गरेर कोलपुर नगरपालिकामा पनि केही बेरमा मतगणना सुरु हुँदैछ भने अरू गाउँपालिकामा पनि मतगणनाको तयारी भइरहेको छ। जहाँसम्म डुडुवा गाउँपालिकाको कुरा छ, त्यहाँ राति 2 बजेदेखि मतगणना सुरु भएको थियो। त्यसमा 275 मत गनिसक्दाखेरि सङ्घीय समाजवादी फोरम पार्टी त्यहाँ अगाडि छ। उसले गाउँपालिका प्रमुख र उपप्रमुखमा अग्रता कायम गरेको छ। 128 मत प्रमुखमा र 125 मत उपप्रमुखमा ल्याएको छ। फोरमलाई नेपाली काङ्ग्रेसले पछ्याइरहेको छ। उसले 104 मत प्रमुखमा र 95 मत उपप्रमुखमा ल्याएको छ भनेपछि माओवादी केन्द्रले 21 प्रमुखमा र 23 उपप्रमुखमा मत ल्याएको छ। नेकपा एमाले धेरै पछाडि छ त्यहाँ भने भर्खरै हामीले नेपालगञ्ज यो बाँके जिल्लाको मुख्य निर्वाचन अधिकृत तेज नारायण पौडेलसँग सम्पर्क गरेका थियौँ।
हजुर,
उहाँले बाँके जिल्लाको मतगणनालाई एकदम छिटो परिणाम आउने गरी, नतिजा निस्किने गरी चाहिँ मतगणनाको तयारी भएको जानकारी गराउनु भएको छ। उहाँले 18 घन्टाभित्र सम्पूर्ण मतगणना पुरा गर्ने, कुनै बाधा व्यवधान आएन भने चाहिँ भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। खास गरेर उहाँले त्यसको लागि धेरै जनशक्ति प्रयोग गर्ने र धेरै ठाउँमा मत गर्ने गरी व्यवस्था मिलाउन लागेको पनि बताउनु भएको छ।
त्यहाँ एक उपमहानगर, एउटा नगरपालिका र छवटा होइन गाउँपालिका हो।
नगरपालिका 6वटा गाउँपालिका छन्। हजुर,
तपाईँले भनेको डुडुवा बाहेक अन्य चाहिँ कतिवटाको कतिखेर सुरु हुने के छ?
अरू 5वटा गाउँपालिकाको पनि तयारी यही धेरैजसोमा गाउँपालिकामा अहिले सर्वदलीय बैठक बसिरहेको छ। सदर मत र बदर मतका बारेमा राजनीतिक पार्टीहरूबीच कतिपय ठाउँमा चाहिँ कुरा नमिलिरहेको पनि विषय छ। कि त्यही यसको प्रक्रियामा नै एउटा यसले गर्दाखेरि यो लम्बिरहेको छ। जहाँसम्म चाहिँ यो मध्याह्नसम्ममा अधिकांश गाउँपालिका र नगरपालिकाको मतगणना अगाडि बढिसक्ने देखिएको छ।
हजुर, सर्वदलीय जस्तो केही ठाउँमा विवादित भन्नुभयो, सर्वदलीय बैठक बस्न सकिरहेको छैन भन्नुभयो, त्यो प्राविधिक कठिनाइ चाहिँ के हो खास राजनीतिक हिसाबले हो अथवा?
त्यस्तो ठुला विषयहरूमा भएको छैन, ससाना विषयहरूमा भएको छ।
हजुर,
सर्वदलीय बैठकहरू प्राय सबै जसो गाउँपालिकामा बसेको छ। जहाँसम्म बाँकेको राप्तीपारीको नरैनापुर गाउँपालिकाको बारेमा धेरै सूचना आएको छैन, सञ्चार सम्पर्कको कारणले पनि त्यो चाहिँ अलि विकट गाउँपालिका पर्छ, त्यसको पर्याप्त जानकारी सूचना आइपुगेको छैन। अरू गाउँपालिकाहरूमा चाहिँ सर्वदलीय बैठक करिब टुङ्गिने क्रममा छ। त्यस्तो उल्लेख्य र विवादै मिल्न नसक्ने अवस्थाका कुनै पनि बहसहरू विवादहरू भएका छैनन्। सबै ठाउँमा अहिले चाहिँ सर्वदलीय बैठकहरू छन्।
त्यो नगरपालिका र गाउँ उपमहानगरपालिका र नगरपालिकाको अवस्था चाहिँ के छ एकचोटि फेरि भनिदिनु न।
उपमहानगरपालिकामा अहिले भर्खरै सर्वदलीय बैठक सकिएको छ।
हजुर
नेपालगञ्ज उपमहानगरपालिकाको मतगणना अहिले 10:30 बजे सुरु हुँदैछ भने कोहलपुर नगरपालिकाको मतगणना केही बेरमा अहिले तयारी नै भएको छ। 10 बजे भनिएको थियो, तर मतगणना सुरु भइसकेको भन्ने छैन। केही बेरमा मतगणना सुरु हुने गरेर चाहिँ सर्वदलीय बैठकहरू सकिएका छन्।
हजुर जनकजी, तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीका लागि। थप सूचनाका लागि हामी तपाईँसँग टेलिफोन सम्पर्कमा रहनेछौँ।
हुन्छ, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी जनक नेपाल, प्रदेश नम्बर 5 को बाँकेबाट बाँकेको एक उपमहानगरपालिका, एक नगरपालिका र 6 गाउँपालिका मध्ये उपमहानगरपालिका र नगरपालिकामा केही बेरमा सर्वदलीय बैठक बसिसकेको छ, केही बेरमा मतगणना सुरु हुँदैछ भनेर उहाँले जानकारी दिनुभयो। 6 गाउँपालिका मध्ये एउटामा मतगणना सुरु भइसकेको छ।
अब भने हामी अछामतर्फ लाग्छौँ। 7 नम्बर प्रदेशको अछामको पछिल्लो अवस्थाबारे जानकारी दिन सहकर्मी मेनुका ढुङ्गाना यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेनुकाजी, 6वटा गाउँपालिका र 4वटा नगरपालिका रहेको अछाममा अहिले मतगणना कहाँ कहाँ भइरहेको छ र कति पुग्यो मतगणना?
हजुर,
मेनुकाजी?
हेलो मेनकाजी, सुन्दै हुनुहुन्छ?
मेनुका ढुङ्गानासँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। हामी उहाँसँग सम्पर्क स्थापित गर्ने प्रयास गर्दैछौँ। त्योभन्दा अगाडि म एउटा जानकारी यहाँलाई राख्न चाहन्छु। धनकुटाका 3 स्थानमा मतगणना सुरु भएको छ। सहकर्मी रमेश चन्द्र अधिकारीले जानकारी गराउनु भएको छ। धनकुटाको 3वटा मतदान केन्द्र खालसा छिन्ताङ सहित भूमि गाउँपालिकामा चाहिँ 9 बजेबाट मतगणना कार्य भइरहेको छ। त्यसैगरी महालक्ष्मी नगरपालिका र छथर जोरपाटीमा पनि केही बेर अघिबाट मतगणना कार्य सुरु भएको जानकारी उहाँले गराउनु भएको छ। सहकर्मी मेनुका ढुङ्गाना अछामबाट यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेनुकाजी, अहिले अछाममा मतगणना कसरी अगाडि बढिरहेको छ, कहाँ कहाँ मतगणना भइरहेको छ?
6वटा गाउँपालिका र 4वटा नगरपालिका रहेको अछाममा अहिले कुनै पनि नगरपालिकामा, गाउँपालिकामा, कुनै पनि स्थानीय तहमा मतगणना सुरु हुन सकेको छैन। भर्खरै प्राप्त जानकारी अनुसार अछामको ढकारी गाउँपालिकामा भर्खरै सर्वदलीय बैठक सम्पन्न भएको छ। त्यसै गरी बानीगढी जयगढ गाउँपालिकामा पनि सर्वदलीय बैठक सम्पन्न भएको छ। कसरी मतदान अगाडि बढाउने, कुन कुन कुरालाई मान्ने, कुन कुन कुरालाई नमान्ने भनेर उहाँहरूबीच सहमति भइसकेपछि उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। अब 10 बजेभन्दा पछि मात्रै अछामका 10वटै स्थानीय तहमा निर्वाचन यो मतगणना सुरु हुने हामीलाई जानकारी प्राप्त भएको छ।
मेनुकाजी, जस्तो अहिलेसम्म सुरु हुन सकेन भन्नुभयो, के कारणले चाहिँ मतगणना सुरु हुन नसकेको हो अछामका स्थानीय तहमा?
हिजो दुई ठाउँमा हजुर विभिन्न ठाउँमा भएको वर्षाको कारणले गर्दाखेरि एउटा स्थानीय तह अथवा गाउँपालिकाबाट त्यहीँको मतदान स्थलका मतपेटिका ल्याउन पनि करिब करिब 7-8 घन्टा लागेको अवस्था छ। त्यो राति 12-1 बजेसम्म मात्रै मतगणनाको लागि बैठक बसाल्ने, सर्वदलीय बैठक बसाल्ने भन्दा पनि बसाल्न सकिएन। 12-1 बजे 2-3 बजेसम्म पनि राति मतपेटिकालाई सुरक्षित रूपमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पुर्याउन नै समय लागेको थियो। कतिपय ठाउँमा पानी आएको कारणले गर्दाखेरि रातारात गाडी नपुग्ने ठाउँमा कर्मीहरूलाई परिचालन गरेर त्यसरी मतपेटिका ल्याइएको थियो र अछामको दुईवटा नगरपालिकामा हिजो स्थगित भएको थियो, जुन 5 बजे भन्दा पछि, साँझ 5 बजेभन्दा पछि मात्रै त्यहाँको मतगणना मतदान प्रक्रिया सुचारू भएको कारणले गर्दाखेरि राति 10-11 बजेसम्म त्यहाँको मतदान प्रक्रिया सुरु थियो। 12 बजेसम्म मतदान प्रक्रिया सम्पन्न भयो। त्यसभन्दा पछि राताराति कुनै पनि असुरक्षित महसुस गर्दै राति भयो भने अछामको फेरि 3वटा तहमा कङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच तालमेल भएको कारणले गर्दाखेरि केही असुरक्षित महसुस हुन्छ कि भनेर राति नै मतगणना सुरु नभएको भन्ने बुझिएको छ। रामरोशन गाउँपालिकामा भने पहिलो चरणको सर्वदलीय बैठक हिजो राति 12 बजे नै सम्पन्न भयो, तर बिहानै 8 बजेबाट मतगणना सुरु गर्ने भन्ने खालको हामीलाई जानकारी प्राप्त भएको थियो। त्यहाँका निर्वाचन अधिकृत दिलीप साईले हामीलाई भन्नुभएको थियो। तर त्यहाँ पनि विशेष कारणले गर्दाखेरि केही कुरामा असहमति भएको हुँदा दलहरूबीच सहमति हुन नसक्दाखेरि 10 बजेभन्दा पछि मात्र त्यहाँको मतगणना सुरु गर्छौँ भन्ने खालको जानकारी दिनुभएको छ। त्यसै गरी अछामका स्थान विकास अधिकारी निर्वाचन अधिकृत रहनुभएको ढकारी गाउँपालिकामा भने सबै कुरामा सहमति भइसकेको छ। यद्यपि दलहरू बाहिरतिरबाट पुग्न समय लाग्ने भएकाले त्यही स्थानीय तहमा पुग्न वाडाबाटै 3-4 घन्टा जति समय लाग्ने भएको कारणले गर्दाखेरि सबै उम्मेद्वारहरू आउन, उनीहरूका एजेन्टहरू आउन समय लाग्ने भएको कारणले गर्दाखेरि 10 बजेभन्दा पछि मात्रै मतगणना सुरु हुने भन्ने जानकारी आएको छ।
हवस् त, जानकारीका लागि यहाँलाई धन्यवाद छ। अछाम सहकर्मी मेनुका ढुङ्गाना हुनुहुन्थ्यो। 6वटा गाउँपालिका र 4वटा नगरपालिका रहेको अछाममा अहिलेसम्म मतगणना सुरु हुन सकेको छैन। यद्यपि ढकारी गाउँपालिकामा चाहिँ मतगणना सुरु हुने प्रक्रिया भएको जानकारी उहाँले गराउनु भएको छ। यसबीचमा म एउटा जानकारी गराउन चाहन्छु। सोलुखुम्बुको सोताङ गाउँपालिकाको पछिल्लो मत परिणाम हामीसँग प्राप्त भएको छ। अध्यक्षमा कङ्ग्रेसका खिलाराज बस्नेतले 306 मत प्राप्त गर्नुभएको छ। अगाडि हुनुहुन्छ उहाँ। नन्दकुमारी राई हुनुहुन्छ कङ्ग्रेसकै तर्फबाट उपाध्यक्षकी उम्मेद्वार। उहाँले 296 मत प्राप्त गरेर अग्र स्थानमा रहनु भएको छ। एमालेका वीरबहादुर राईले 175 मत प्राप्त गर्दा एमालेका तर्फबाट उपाध्यक्षकी उम्मेद्वार लक्ष्मी बस्नेतले 242 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी माओवादी केन्द्रका साइमन राईले 20 मत प्राप्त गर्दा माओवादी केन्द्रकै उपाध्यक्ष पदकी उम्मेद्वार तारा किराँतीले 20 मत प्राप्त गर्नुभएको छ। पछिल्लो मत परिणाम मैले सोलुखुम्बुको सोताङ गाउँपालिकाको प्रस्तुत गरेँ।
प्रकाशजी, हामीसँग अब तेह्रथुमको छथर गाउँपालिकामा 338 मत गनिसकेको समाचार प्राप्त भएको छ। त्यहाँ कङ्ग्रेसबाट अध्यक्ष पदका उम्मेद्वार टेकराज गिरीले अग्रता लिनुभएको छ। उहाँले पछिल्लो मत परिणामअनुसार अहिलेसम्म 158 मत प्राप्त गर्नुभएको छ। यस्तै एमालेबाट अध्यक्ष पदका उम्मेद्वार सन्तोष गिरीले 95 मत प्राप्त गरी उहाँलाई पछ्याइरहनु भएको छ। माओवादी केन्द्रका तेजबहादुर कटुवालले 42 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा पनि कङ्ग्रेस उम्मेद्वार हिमामाया पौडेलले 158 मत प्राप्त गरी अग्रता कायम गर्नुभएको छ भने 95 मत सहित एमालेका उम्मेद्वार तारा ढकाल दोस्रो स्थानमा हुनुहुन्छ। यस्तै माओवादी केन्द्रका लीला सुब्बाले 41 मत प्राप्त गर्नुभएको छ भने छथर गाउँपालिकाको 1 नम्बर वडामा स्वतन्त्रबाट अध्यक्षका उम्मेद्वार मिनबहादुर मगरले 163 मत प्राप्त गर्नुभएको छ।
स्थानीय तह निर्वाचन विशेष।